Hello, लासो फ्याफुल्ला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो अहिले चाहिँ है भने हामी होइन, तपाईँहरूलाई मैले हिजोको भिडियोमा भनिहालेँ, मैले मेरो नयाँ DJI camera लिइसकेको छु। सो त्यहीँबाट चाहिँ मैले रेकर्ड गर्दैछु। अनि अहिले चाहिँ मेरो बेबीहरू चाहिँ बबल टी खानु जाने अरे, उनीहरूलाई चाहिँ बबल टी खानु लानुपर्ने अरे। बेबी हाई भनिदिनु यता मम्मी च्यानलमा। हाई भनिदिनुहोस्। यता हाई भनिदिनु कान्छी।
Hi.
यहाँ दुईजनाले चाहिँ बबल टी खानु लानु भनेर मार्नु आँटिसकेको छ। सो हामी बबल टी खान जाँदैछौँ होइन, विथ my family. So हेर्दै गर्नु होला हजुरहरूलाई पुरै भिडियो। आजको दिन हामीले के के गऱ्यौँ, हामी कहाँ कहाँ गयौँ भनेर सबै भ्लग हामी यही भिडियोमा हाल्नेछौँ। सो हेर्दै गर्नु होला गाइस। बाहिर चाहिँ घाम चाहिँ टन्टलापुर छ होइन, तर चिसो हावा छ, एकदमै चिसो हावा छ। अनि त्यही भएको कारणले गर्दा मैले ज्याकेट लगाइसकेको छु। So stay tuned for more video guys. So अहिले चाहिँ हामी गाडीमा चढिसकेको छौँ अनि यतापट्टि सबैजना बसिरहनु भएको छ। खै बेबी हाई भनिदिनुहोस्। ऊ माथि हाई भन्दै हुनुहुन्छ होइन। अनि घाम पनि लागिरहेछ, साथसाथै चिसो पनि छ, एकदमै चिसो हावा चलिरहेको छ होइन। अनि सो हामी चाहिँ अहिले बबल टी खान गइरहेको छौँ। सो हजुरहरूले चाहिँ हिजोको भिडियोलाई कस्तो अब हुन्छ नि, अब कस्तो के लाग्यो त्यो प्रतिक्रिया पनि दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो हेर्दै गर्नुहोला है त साथीहरू। सो फाइनली हामी चाहिँ यता बबल टी खाने ठाउँमा आइपुगेको छौँ होइन। अनि स्टोर चाहिँ यहीँनिर छ। यो लोकेसन चाहिँ ह्यारिसबर्गको पेन्सिल्भेनिया भन्ने सहरमा छ होइन। एकदमै मिठो पाउँछ यहाँनिर चाहिँ। हामीले पहिला पनि खाइरहेको ठाउँ हो है त साथीहरू। यहाँ देख्नुभयो नि यो मिठो बबल टी, तर लोगो चाहिँ सानो रहेछ। यहाँ मिठो बबल टी भन्ने। यदि हजुरहरू चाहिँ यहाँनिर ह्यारिसबर्ग वरिपरि बस्नुहुन्छ भने चाहिँ यो लोकेसनमा चाहिँ हजुरहरूले चटपटे होइन, अनि पानीपुरी, मोमोस, लाइक एभ्रिथिङ यहाँनिर सबै कुरो पाउँछ बोबाको साथ। हजुरहरूलाई म पछाडिपट्टि फर्काएर पनि देखाउनेछु। जस्तै यतापट्टि चाहिँ चटपटे होइन, मोमो, पानीपुरी, अनि त्यहाँदेखि चाट होइन, अनि आलु निम्की पनि पाउँछ है त साथीहरू। अनि the store is look like this. अनि यतापट्टि चाहिँ मेन्यु अप्सन यस्तो छ, अनि यतापट्टि चाहिँ यस्तो छ। सो फाइनली हाम्रो बोबा पनि आइसकेको छ। I'm really excited होइन। मैले पहिला नै खान्थेँ, तर मेरो बेबीहरूलाई चाहिँ एकदमै बोबा लभर छ। हाई भनिदिनुहोस्।
Hi.
High भनिदिनु बहिनी। How is boba? Good? Hi भनिदिनु सबैलाई। लासो फ्याफुल्ला भनिदिनुहोस्। यता बेबी छिटो, लासो फ्याफुल्ला। Thank you. Oh my goodness. Wow साथीहरू, फाइनली यो चाहिँ आलु निम्की एकदमै ट्राई गर्नु मन थियो आलु निम्की। सो आलु निम्की पनि ट्राई गरौँ न त। So yum. Wow, हेर्नुहोस् न।
Mommy, can I have some?
Baby, spicy छ नि। बोल्नु।
खै काठ ल्याउनु। म त मेरो पर्स ल्याइन।
एउटा टिस्यु ल्याइदिनु न।
काठ देऊ न।
ल, टिस्यु ल्याइदिनुहोस् न। एकदमै मिठो आलु निम्की नि।
यो बहिनीको फेस काटिदिन्छ है।
ए ल।
What is
दामी। दामी।
Mommy, what is this? Look, is it that? Mommy, that one. What is that?
चिया।
But I
बेबीलाई चिया मनपर्छ?
But I make coffee.
बाबा चाहिँ अफ थियो, आज अफ हो त। के गर्ने?
दामी।
I my coffee.
यता हाम्रो बुनुले चाहिँ क्यापुचिनो खानु पर्ने अरे फेरि। क्यापुचिनो हेर्नु न गाइस, खतरा छ हो। यता चाहिँ फेरि क्यापुचिनो लभर। अनि यता के हो यो भन्दा यता मोमो देखाइरहेछ मेरो छोराले।
मोमो खानु मन परेछ कि?
You
मगाएको छ बाबा, आउँछ। यता हेर्नु भाइ, भाइ के खानुहुने?
Momo.
Okay, बहिनी के खानुहुने?
Momo.
Okay. अनि यो चाहिँ अगायो खाइसक्यौँ। यस्तै छ है त साथीहरू। सो यहाँ चाहिँ मेरो मोमो पनि आइपुग्यो, तातो तातो छ होइन। अब एउटा ट्राई गर्नु पर्यो। पोर्क मोमो, पोर्क लभर। कस्तो तातो बाफ उडिरहेको हेर्नु न, यहाँ कस्तो तातो छ बाफ उडिरहेको। अनि यहाँ चाहिँ अचार, टमाटरको अचार, तातो। तातो। सो साथीहरू, हामीले चाहिँ मोमो पनि खायौँ, के भन्छ आलु निम्की नि खायौँ, बोबा पनि खायौँ, सबै कुरो खायौँ। अब हामी घरतर्फ लाग्दैछौँ। घर भन्नाले नै अब हामी नेपाली दोकान जान आँटेको छौँ, नेपाली स्टोर। त्यहाँ पनि अलिअलि सपिङहरू गर्नु छ, अनि हेर्दै गर्नु होला। अब हामी फेरि कहाँ कहाँ के के गर्छौँ भनेर त्यो चाहिँ थाहा छैन। अब ड्राइभरले हामीलाई कहाँ कहाँ लानुहुन्छ,
ड्राइभरले अब घर
अब ड्राइभरले जता जता लग्यो हामी पनि त्यता त्यता जाने हो। सो हेर्दै गर्नु होला। हामी यता नेपाली स्टोरमा आइपुगेको छौँ। यहाँनिर चाहिँ मेरो मासुहरू लानु थियो होइन। सुँगुरको मासुहरू चाहिँ एकदमै फ्रेस फ्रेस ल्याउनु भएको रहेछ यहाँ दाईहरूले। सो हजुरहरूलाई म यतापट्टि पनि देखाउने छु। यो तल चाहिँ मासुहरू कस्तो दामी नि। दाई त्यो पिस देखाइदिनुहोस् यता। वाउ दा, हेर्नुहोस् है साथीहरू कस्तो दामी। यो कालो बुकुर हो के अरे दाई भन्नु त?
कालो टाउको हेरेर भन्नु।
यो धराने भन्दा नि खतरा होइन यो सुँगुर दाई। मासु चाहिँ दामी छ है साथीहरू, सोलिड सोलिड पिस छ। यहाँ चाहिँ स्टोर चाहिँ यस्तो छ। सो हामी चाहिँ आमा मासु लानुहुने सुँगुरको खुट्टा? अँ हिजो अस्ति भर्खर त ल्याएको। आमा चाहिँ सुँगुरको खुट्टा लानुहुने अरे। अनि मलाई चाहिँ मोमोको ऱ्यापर्स चाहिएको थियो, मोमो खानु लागि मोमोको पत्ता लानु आएको चाहिँ म हजुरलाई त्यो पनि देखाउने छु, हेर्दै गर्नुहोस् है त। मोमोको पत्ता चाहिँ नि साथीहरू यसरी फ्रोजनमा राखेको हुन्छ के ऱ्यापर्स चाहिँ। अनि हामी चाहिँ यहीँबाट लानु आँटेको, किनभने यहाँ चाहिँ अब मैदाहरू मुछिरहनु पर्दैन नि त, यसरी रेडिमेड आएको हुन्छ क्या, यसरी रेडिमेड आएको हुन्छ। अनि यही रेडिमेड चाहिँ लगेर चाहिँ यसरी मोमो बनाउनु पर्ने हुन्छ है त साथीहरू। अनि यहाँबाट चाहिँ एउटा बन्दाकोपी पनि लाने निर्णय गरेँ मैले चाहिँ होइन, त्यो बन्दाकोपी भइहाल्यो। अनि साथीहरू अस्ति चाहिँ नि यो हाम्रो बहिनीले, मेरो नन्दाले चाहिँ यो के को अचार अरे, यो सुँगुरको मजाले फ्राइड गरेर चाहिँ अचार बनाउनु भएको थियो।
पर्क
यसमा चाहिँ के भन्छ, के अरे खोर्सानी, अनि त्यहाँदेखि डल्ले खोर्सानी होइन, अनि त्यहाँदेखि लगेर चाहिँ टिमुर होइन, अनि त्यहाँदेखि के अरे जिरा धनियाँको पेस्ट बनाएर चाहिँ मजाले फ्राई गरेर चाहिँ बनाउनु भएको।
डल्ले खोर्सानी,
कस्तो यामी लुक्स छ हेर्नु न। यहाँ चम्चीले उगाएर देखा त बुनु। अँ को कोलाई खानु मन लाग्छ यता नानालाई कन्ट्याक्ट गर्नु होला, यस्तो दामी बनाउँछ उहाँ हाम्रो बुनुले चाहिँ होइन। तपाईँहरूलाई चाहियो भने चाहिँ अर्डर गर्नु होला है साथीहरू। ल साथीहरू, नेपाली बजारमा पनि आइपुग्यौँ होइन। अनि यहाँनिर अलिकति यो हामीले खानु सकेनौँ आलु निम्की, यो चाहिँ मैले मेरो छोरीलाई ल्याइदिएको। एड्रु here चाहिँ आलु निम्की। अनि मेरो छोरीले चाहिँ आलु निम्की खाने रे, उसलाई नै आलु निम्की ल्याइदिउँ होइन। अनि हामी बजार पनि गयौँ, अनि अलिअलि सामानहरू लिनु थियो, सामानहरू पनि ल्यायौँ होइन। अनि केटाकेटी पनि धेरै ह्याप्पी भयो होइन, उनीहरूले पनि बबल टी खानु पायो। भाइ कस्तो bubble tea, good? Okay good भयो अरे। अनि यस्तै छ नि हजुरहरूलाई हाम्रो घरको पूजा गर्ने ठाउँ पनि देखाउने छु, सो हेर्नुहोस् है त साथीहरू। अनि हाम्रो चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो छोइसाङ भनौँ न, अब बुद्धिस्टहरूको त यस्तै हुन्छ नि त साथीहरू। अनि यस्तो छ हाम्रो चाहिँ, सो हजुरले हेर्नुहोला। यस्तो छ है हाम्रो चाहिँ घरको, यो चाहिँ हाम्रो सिटिङ रुममा छ। अनि त्यहाँदेखि यतापट्टि चाहिँ अब गर्मी पनि सुरु हुन आँट्यो। हामीले पनि खोर्सानीको, डल्ले खोर्सानीको होइन, यो चाहिँ बिउहरू चाहिँ हामीले पुरा जोगाएर राखेको थियौँ। यो चाहिँ लास्ट इयरकै हो, यसलाई चाहिँ काटेर राखेको मजाले। अब गर्मी महिना सुरु भएपछि चाहिँ यिनीहरू पनि टक्क सँगले खाने लायकको हुन्छ है त। यस्तो छ। हजुरको चाहिँ कस्तो के छ भन्नु होला कमेन्ट्समा, होइन? नेपालतिर त गर्मी पनि सुरु भयो। अस्ति हामी नेपालबाट आउँदाखेरि नै गर्मी सुरु भएको थियो क्या, पुरा गर्मी सुरु भएको थियो। अहिले त धेरै गर्मी बढ्यो पनि होला, तर पनि ठिकै छ। अब आफू जतै जे जहीँ बसे पनि त्यहाँको सहनु नै पर्ने हुन्छ। यहाँ चाहिँ चिसो छ। अस्ति हामी आउँदा पनि हिउँ हल्का परिरहेको थियो। अहिले चाहिँ हिउँ चाहिँ परेको छैन, तर घाम लाग्छ, तर चिसो हावा आउँछ। बाहिर हिँड्दा पनि ज्याकेटहरू लाउनुपर्छ। अनि घामै चाहिँ, गर्मी नै चाहिँ सुरु चाहिँ भएको छैन, तर सुरु हुने पनि बेला हुनु आँट्यो। सो यस्तै छ, हेर्दै गर्नुहोला मेरो video. Thank you so much सब जो जतिले मेरो भिडियो हेरिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ, उहाँहरूलाई मेरो मनदेखि नै thank you so much भन्न चाहन्छु। सो मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई है त साथीहरू, अनि माया गरिदिनु होला, मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. Bye bye all. See you in next video.